आयोजनामा कमल सङ्घर्षको गजल कृति सडकको हामी विमोचन गर्ने कार्यक्रममा छौँ। आजको यस कार्यक्रमलाई औपचारिक यस सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म यसै समूहसँग सम्बन्धित जय गौडेललाई हार्दिक अनुरोध गर्छु। मित्र जय गौडेल आजको कार्यक्रमको सभाध्यक्षको रूपमा, आदरणीय विशिष्ट व्यक्ति कार्यक्रमको विशिष्ट अतिथिका रूपमा गजल सर्जक, अग्रज गजल साधक, अन्वेषक ज्ञानवाकर पौडेलज्यू र ललिजन रावलज्यू, उहाँ दुईजना हाम्रा अत्यन्त विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। म ज्ञानु दाईलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु, सँगसँगै ललिजन दाईलाई पनि र खादाले स्वागत गरिदिनु हुनका लागि म जयजीलाई हार्दिक अनुरोध गर्छु। मैले अघि भनिसकेँ, लाइभ स्ट्रिमिङमा छौँ, विभिन्न ठाउँमा अहिले यो कार्यक्रम गइरहेको छ। त्यसैले आजको हाम्रो प्रमुख अतिथि संसारका विभिन्न कुनामा रहेर हामीलाई लाइभ हेरिरहनुभएका सम्पूर्ण सर्जकहरू, व्यक्तित्वहरूलाई हामीले प्रमुख अतिथि मानेका छौँ र उहाँहरूको लागि हार्दिक सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यसै गरी आजको यस कार्यक्रममा हामीले अतिथिका रूपमा लामो समयदेखि सञ्चारमा स्थापित गराउनको लागि, सञ्चार माध्यमलाई एउटा आधार बनाएर हरेकको कान कानमा पुर्याउनको लागि रेडियो मार्फत उद्घोष बोकेर आउनुभएका आदरणीय व्यक्तित्व अच्युत घिमिरे, त्यो एउटा बुलबुल कार्यक्रम जसले हामीलाई उठाएको थियो, म दाईलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी आजको यस विशिष्ट कृतिका सर्जक कमल सङ्घर्षलाई म अगाडि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। आजको यस कृतिका सर्जक मैले देखिरहेको छु विशिष्ट व्यक्तित्वहरू हाम्रो अगाडि हुनुहुन्छ। मैले सबैलाई आसन ग्रहण एकमुष्ट गराउन चाहे। अब कार्यक्रमको विशेष आकर्षण, विशेष खण्डमा हामी छौँ। पुस्तक विमोचनको कार्यक्रम हो र कमल सङ्घर्ष जो अछाममा रहेर नेपाली गजललाई माया गर्ने सर्जक, अछाम गजल मञ्चका सचिव, त्यसै गरी उहाँको यो एकल गजल सङ्ग्रह पहिलो हो, एकल संयुक्त गजल सङ्ग्रह कैफियत पहिले आइसकेको छ र 2071 सालमा अन्तर्राष्ट्रिय नेपाली गजल मञ्चले आयोजना गरेको, विश्वव्यापी आयोजना गरेको थियो अन्तर्राष्ट्रिय नेपाली गजल प्रतियोगिता, त्यसमा उहाँले प्रथम स्थान हासिल पनि गर्नुभएको थियो। यस्ता सर्जक कमल सङ्घर्षको गजल कृति सडकको आज हामी विमोचन गर्दैछौँ र अब हाम्रो कार्यक्रम उक्त गजल कृति विमोचनको रहेको छ। म सम्पूर्ण अतिथिज्यूहरूलाई उक्त गजल कृति विमोचनका लागि हार्दिक अनुरोध गर्छु र विमोचन कृति उहाँहरूलाई उपलब्ध गराइदिनु हुन म कमलजी, त्यसै गरी जयजीलाई म हार्दिक अनुरोध गर्छु। यो कृति आज तपाईँ हाम्रो माझ सार्वजनिक हुँदैछ। धेरै लामो समयदेखि गजलकार कमल सङ्घर्षको एकल गजल कृति सडक, उक्त गजल सङ्ग्रह हामीसँग सार्वजनिक भइसकेको छ। म कमलजीलाई औपचारिक बधाई दिन चाहन्छु। रचना वाचन सँगसँगै रेडियोकर्मी साथीहरू, सम्पूर्ण सर्जकहरूसँग हिँड्न चाहन्छ। गजल कृतिबाट दुईवटा गजल प्रस्तुत गरिदिनु हुनका लागि म आजका सर्जक कमल सङ्घर्षलाई अगाडि बोलाउँछु। आज हामी उहाँकै स्वरबाट, उहाँबाटै उहाँका रचनाहरू सकेसम्म कति सक्छौँ त्यति सुन्नेछौँ।
आफ्नासँग छिट्टै चिन्जान भइसकेछ, आफ्नासँग छिट्टै चिन्जान भइसकेछ, हेर्दा हेर्दै जमिन आसमान भइसकेछ। आफ्नासँग छिट्टै चिन्जान भइसकेछ, हेर्दा हेर्दै जमिन आसमान भइसकेछ। बेलुन पनि छैनन्, खेलौना पनि छैनन्, बेलुन पनि छैनन्, खेलौना पनि छैनन्, अरे बेलुन पनि छैनन्, खेलौना पनि छैनन्, त्यो पसल म जस्तै जवान भइसकेछ। बेलुन पनि छैनन्, खेलौना पनि छैनन्, त्यो पसल म जस्तै जवान भइसकेछ। आफ्नासँग छिट्टै चिन्जान भइसकेछ। गुड्दा गुड्दै जिन्दगीको गति सकियो, गुड्दा गुड्दै, अरे गुड्दा गुड्दै जिन्दगीको गति सकियो, भिड पनि रहेन भिड मैदान भइसकेछ, भिड पनि रहेन भिड मैदान भइसकेछ। हेर्दा हेर्दै जमिन आसमान भइसकेछ। न हावा बिना बल्छ न हावामा रहन्छ, न हावा बिना बल्छ न हावा बिना बल्छ न हावामा रहन्छ, जिन्दगी सोचेर दियो हैरान भइसकेछ। न हावा बिना बल्छ न हावामा रहन्छ, जिन्दगी सोचेर दियो हैरान भइसकेछ। हेर्दा हेर्दै जमिन आसमान भइसकेछ। भर्खरे भर्खरे छोडेको कोठा जस्तो, भर्खरे भर्खरे छोडेको कोठा जस्तो, अरे भर्खरे भर्खरे छोडेको कोठा जस्तो बस्तीमा एउटै हल्ला तुफान भइसकेछ। बस्तीमा एउटै हल्ला तुफान भइसकेछ। हेर्दा हेर्दै जमिन आसमान भइसकेछ। आफ्नासँग छिट्टै चिन्जान भइसकेछ। अर्को गजल, यत्रा उकाला बोकेर ओह्राला बोकेर, यत्रा अरे यत्रा उकाला बोकेर ओह्राला बोकेर यो जिन्दगी मैदानमा कसले लैजाला बोकेर। यत्रा उकाला बोकेर ओह्राला बोकेर यो जिन्दगी मैदानमा कसले लैजाला बोकेर। वर्षौंदेखि मैले मन पराएको मान्छे, अरे वर्षौंदेखि वर्षौंदेखि मैले मन पराएको मान्छे, वर्षौंदेखि मैले मन पराएको मान्छे आयो भाइ टिकाकै दिन माला बोकेर, आयो भाइ टिकाकै दिन माला बोकेर, यत्रा उकाला बोकेर ओह्राला बोकेर। कहिल्यै नथाक्ने भरिया त्यो समुद्र पो हो, कहिल्यै नथाक्ने, अरे कहिल्यै नथाक्ने भरिया त्यो समुद्र पो हो, जो हिँडिरहेछ कैयौँ नदी नाला बोकेर, जो हिँडिरहेछ कैयौँ नदी नाला बोकेर, यत्रा उकाला बोकेर ओह्राला बोकेर। सन्यास लिएर हिँडेका जिन्दगीहरू, सन्यास लिएर हिँडेका जिन्दगीहरू, अरे सन्यास लिएर हिँडेका जिन्दगीहरू गएका छन् अनुहार उज्याला बोकेर, गएका छन् अनुहार उज्याला बोकेर, यत्रा उकाला बोकेर ओह्राला बोकेर यो जिन्दगी मैदानमा कसले लैजाला बोकेर। चाबी हातमै भएर नि डराउँछौँ हामी, चाबी अरे चाबी हातमै भएर नि डराउँछौँ हामी। अन्तिम शेर, चाबी हातमै भएर नि डराउँछौँ हामी, दुश्मनहरू आउँछन् जब ताला बोकेर, दुश्मनहरू आउँछन् जब ताला बोकेर, यत्रा उकाला बोकेर ओह्राला बोकेर यो जिन्दगी मैदानमा कसले लैजाला बोकेर। धन्यवाद।
धन्यवाद कमलजीलाई। यी र यस्तै रचनाहरू हामी सकेसम्म बढीभन्दा बढी आज सुन्नेछौँ। विमोचित कृति सडकमाथि आफ्नो सटिक टिप्पणी राखिदिन हुनका लागि समालोचक कवि गजलकार प्रभाती किरणलाई अगाडि बोलाउँछु।
नमस्कार। कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू, कमल सङ्घर्ष र सडकलाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, भर्खरै कमलले दुईटा गजल वाचन गरेर गएका छन्। यहाँहरू आफैले समीक्षा गरिसक्नुभयो कमलका गजल कस्ता छन् भनेर। र यो सङ्ग्रहभित्रका 76वटै गजल पढेको छु। अघि अच्युत घिमिरेले वाचन गर्नुभएको अछामी भाषाको गजल अलि कम बुझेँ होला। अरू गजलहरू 75वटा गजलहरू मैले राम्रोसँग मन लगाएर पढेँ र त्यही अनुसार बुझेको पनि छु। एकदम छोटकरीमा म आफूले बुझेका कुराहरू यहाँहरू सामु राख्छु। अहिले नेपाली गजल एउटा उचाइमा छ। त्यो उचाइ विभिन्न रूपले हुँदो रहेछ। च्याउको उचाइ, सगरमाथाको उचाइ। नेपाली गजल अहिले कुन उचाइमा छ, हामी यसको मूल्याङ्कन गर्नुपर्ने अवस्थामा छौँ। अहिले एक खालका नेपाली गजलहरू छन् जो सर्जकले वाचन गर्छ, वाचन गरिसकेपछि सुन्ने श्रोताले जोड जोडले ताली बजाउँछ, वाह वाह भन्छ। अनि जब आफू त्यो लेखिएको गजल लिएर पढ्न थाल्छ अनि कहाँनिर के नमिलेको जस्तो, कहाँनिर के नपुगेको जस्तो लाग्छ आफूले वाचन गर्ने बेलामा। अर्को खालको गजल सर्जकबाट सुन्दा र आफूले वाचन गर्दा दुवै कुरा मिले जस्तो लाग्छ, तर पनि त्यसले कहाँ नछोए नछोए जस्तो लाग्छ, झङ्कार दिन नसकेको जस्तो, त्यसले तान्न नसकेको जस्तो। भनेपछि हामी गजल लेखिरहेका छौँ, गजलको बारेमा धेरै ठुला ठुला बहसहरू गरिरहेका छौँ, र यो गजलमा नपुगेको चाहिँ के हो त, त्यो पहिल्याउन सकिरहेका छैनौँ। अहिलेको हाम्रो समस्या यो। र मैले यो सडक यो कमल सङ्घर्षको सडकलाई पल्टाएर हेरेँ। मैले उनको स्वरमा पनि गजलहरू सुनेको छु। म उनको जस्तो शैलीमा त वाचन गर्न सक्दिनँ, म आफ्नो शैलीमा वाचन गर्छु। र जसरी मैले वाचन गरेँ, त्यो वाचन गर्दा मलाई यहाँनिर मिलेन छ, यसरी वाचन गर्न भएन, मेरो शैलीमा आएन यो भने जस्तो लागेन। भन्न खोजेको जुन त्यो वाचनबाट प्रभाव पार्ने कला जुन हो, त्यो वाचनबाट प्रभाव चाहिँ पर्यो, तर त्यो आफूले गर्दाखेरि सुन्दाखेरि परेको प्रभाव आफूले अनुभव गर्न पाउनु पर्यो नि, त्यो धेरैमा छैन। तर यो सङ्ग्रहका अधिकांश गजलमा त्यो छ भन्नुको अर्थ ललितजङ रावलले लामो समयदेखि उठाउनु भएको गजलको गेडा अथवा त्यहाँ गनिने मात्राको कुरा कमल सङ्घर्षले धेरै हदसम्म पालना गरेका छन् र यो मलाई एकदम खुसी लागेको कुरा। अर्को कुरो, गजलमा गजलको आन्तरिक वा बाह्य तत्त्वहरू मात्रै निर्वाह भएर हुँदैन, रदिफ र काफिया मात्रै मिलेर भएन, लय मात्रै त्यसमा विन्यास गरेर हुँदैन। गजलले भन्नुपर्ने कुरो राम्रोसँग भन्न सक्नुपर्छ। एउटा शेर आफैमा अत्यन्त शक्तिशाली हुनुपर्छ भन्ने मान्यता यो सङ्ग्रहभित्रका धेरै शेरहरूले काहीँ काहीँ हामीलाई जुरुक जुरुक बनाउँछन्, उठाउँछन्, जुरुक जुरुक उचाल्ने खालका। कहाँबाट आयो होला, हेर्दाखेरि यति सानो देखिन्छ मान्छे, यो सिर्जना गर्ने मान्छे, त्यो सानो मस्तिष्कभित्र यति धेरै भोगाईहरू कहाँबाट आयो होला, यति धेरै अनुभूतिहरू कसरी सँगालेको होला भने जस्तो लाग्छ हामीलाई। किनभने हामीले धेरै अनुभव गरिसकेर पनि यति पाको सिर्जना गर्न सकिरहेका छैनौँ। त्यसैले म कमल सङ्घर्षको गजल लेखाइको, गजल लेखनको, गजलकारिताको अबबाट एउटा राम्रो प्रशंसक भएको छु। र मैले त्यो किताबमा केही चिनोहरू लगाएको छु। अघि नै म त्यहाँ बसेर देवी दाईलाई भन्दै थिएँ, चिनो लगाएका कुराहरू भन्नलाई यो किताब पल्टाउने माइकले अलिकति अप्ठ्यारो बनाउने भयो, हातमा समात्नु पर्यो र त्यो समयले पनि अलिकति छोटो छोटो बोल भनेको छ। त्यसैले म यहाँ मैले चिनो लगाएका धेरै कुराहरू चाहिँ कमललाई भन्नेछु र केही कुराहरू चाहिँ पक्कै मलाई भन्न मन लागेको छ। म भाषाको पनि विद्यार्थी। पहिलो कुरो मलाई भन्न मन लागेको के हो भने कमल सङ्घर्ष लेखेको छ उसले, त्यो सङ्घर्ष त्यसरी नलेखा भए हुन्थ्यो। घको अगाडि त्यो माथि चाहिँ नि शिरबिन्दु नलगाएर मलाई खुट्टो काटेर सङ्घर्ष लेखेर भए कति राम्रो हुन्थ्यो, शुद्ध हुन्थ्यो। त्यसो गरिएको छैन। त्यो गरेको भए मेरो नाम हो, मैले जसो बनाए नि भयो भन्ने चाहिँ नि त्यो नसोचेर एउटा शुद्ध भाषा, त्यो सङ्घर्ष भन्ने शब्दको शुद्ध रूप चाहिँ यो हो। त्यसैले यो किताबमा पनि फेरि सबै एकरूप भएको भए त्यसो हुन्थ्यो। भूमिकामा कृष्णहरि बरालको भूमिकामा मको खुट्टो काटिएछ, अन्त अन्त चाहिँ त्यस्तो छैन। र त्यो एउटा चाहिँ यो मैले कभरदेखि नै, नामदेखि नै भनौँ न, यो आरम्भ गरेँ। र भित्र अलिकति यो प्रुफ मिस्टेक चाहिँ अलि धेरै छ। यो लेखकको दोषको कुरो होइन, यो भाषा हेर्ने कसैले हेरिदिनु भयो होला पक्कै, उहाँको आँखा अलिकति नपुगेको अथवा कम्प्युटरको प्रविधिको जमाना धेरै गाह्रो छ। अन्तिम शेरमा एउटा गुफातिर म स्वयं भइहालेँ, चन्द्रबिन्दु छैन हो भइहालेँ भनेपछि त बहुवचनको क्रिया हुन्छ। फेरि गजलकारले एकदम मेहनत गरेर गजल लेखेका छन् र विषयवस्तुको विविधता छ, एकदम धेरै विषयहरू यसमा समेटिएका छन्। मृत्यु त यति धेरै ठाउँमा आएको छ यहाँका गजलहरूमा, र त्यो मृत्युलाई खेलाची मानेर मृत्युलाई खेलाउने, मृत्यु केही होइन, मृत्युसँग डराउनु पर्दैन, भयभीत हुनु पर्दैन भन्ने खालको त्यो सकारात्मक सन्देशहरू यसमा छन्। र यो देशको अस्तव्यस्त अवस्था, बेरोजगारी, विकृति, विसङ्गति, यी तमाम विषयलाई अत्यन्त सहज ढङ्गबाट अभिव्यक्त गरिएको छ यसमा। त्यसैले गजल आफैमा यो सुन्दर बनेको छ गजल सङ्ग्रह। यसको आवरणदेखि भित्र छपाईसम्म धेरै सुन्दर छ। मात्र यसमा कहीँ कहीँ रहेका यो प्रुफ मिस्टेक जुन छ त्यसलाई अर्को संस्करणमा सच्याएर प्रकाशन। र यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
धन्यवाद प्रभाती किरणलाई। गजल सङ्ग्रह सडकका सर्जक सँगसँगै उहाँको साधना र नेपाली गजललाई उहाँले लिएर हिँडिरहनु भएको सडक, यो सम्पूर्णलाई नजिकबाट निहालिरहनुभएका आजका विशिष्ट व्यक्तित्व हाम्रा विशिष्ट अतिथि दाजु ललिचन्द रावललाई शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु र दाजुले समयको महत्त्व पक्कै बुझ्नु भएको छ, यति भन्छु।
यस समारोहका सभापतिज्यू, विशिष्ट अतिथि ज्ञानबहादुर पौडेलज्यू, बुलबुल भने पुगिहाल्छ बुलबुलज्यू र आजका सर्जक कमल सङ्घर्षज्यू र यस समारोहमा पाल्नुभएका तपाईँहरू सबै गजल स्रष्टा र गजल प्रेमी मित्रहरू, बडो अप्ठ्यारो छ। छोटो पहिले नै अब कान समातिसकेपछि त्यो कुरै आउँदैन, के बोलौँ के बोलौँ हुन्छ र बोल्ने एउटा त्यो बाह र त्यो प्रवाह पनि आउँदैन। म अलिकति चाहिँ 5-7 मिनट अलिक बोल्ने खालको मान्छे हो, मञ्च पाएपछि माइक पाएपछि बडो अप्ठ्यारो भएको छ। त्यसकारण म कहाँबाट उठान गरौँ भन्ने कुरो सोच्दैछु। म फेरि अलिक हतारमा पनि थिएँ। म अघि भिजेर आएको थिएँ, मान्छेले भने पानीले भिजेको हो कि पसिनाले भनेको थिएँ। म पसिनाले भिजेँ, पानी त भिजेको थिएन, छाता थियो, पुरै लिथ्रकै थिएँ म यहाँ आउँदाखेरि। यस्तो स्थितिमा यहाँ आइयो। र कमल सङ्घर्ष मेरो जिल्लावासी अछामको भर्खर तपाईँहरू देख्दै हुनुहुन्छ, वय उमेर, शरीर, काया सबै चिज हेर्दाखेरि चाहिँ अत्यन्तै लघु रूप जस्तो, उमेरमा पनि र त्यो कायामा पनि त्यस्तो एउटा भर्खरको ठिटोले अघि दुईटा बेजोड गजलहरू यसरी वाचन गरेर यहाँबाट गए र उनको यो 5-7 वर्ष यता भनौँ, उनको यो गजलकारिता, उनको गजल लेखन, गजल साधना हेर्दा मैले ठ्याक्क म आफैलाई सम्झन्छु, किनभने त्यस्तै त्यस्तै उमेरमा हो। मैले पनि 40 सालमा 19 वर्षको उमेरमा पहिलो कविता सङ्ग्रह निकालेको हुँ। 2042 सालमा 21 वर्षको उमेरमा पहिलो गजल सङ्ग्रह निकालेको हुँ। र म पनि त्यस्तै त्यो बेलामा अलिक चटपटे नै थिएँ, यस्तै निकै जुझारु, सङ्घर्षशील। र त्यो मेरो छाया, अब यसको अर्थ अनर्थ नलागोस्, मैले मेरो त्यो बेलाको छाया मैले अहिले कमल सङ्घर्षमा देखिरहेको छु। र उनको लेखनी, उनको सिर्जना, उनको बौद्धिकता, यो कम छोटो समयको बौद्धिकता र उनीभित्र आएको एउटा निखार, यी धेरै कुराहरूले उनलाई नेपाली गजलमा निश्चित रूपमा एउटा ठुलो ठाउँमा उनलाई पुर्याउने छ। त्यसका लागि उनले चलायमान भइरहनुपर्छ, साधना भइरहनुपर्छ, आफूलाई करेक्सन गर्दै अगाडि बढिरहनुपर्छ। फेरि हाम्रो एउटा बानी के छ भने अलिकति धाप पाइयो, अलिकति ताली पाइयो, अलिकति वाह वाह पाइयो भने मान्छे त्यसैमा रमाउँछ र जिन्दगी त्यसैमा कटाउँछ। उसले आफूलाई कहिले पनि सम्पादन गरेर अगाडि बढ्दैन, आफूलाई सुधारेर अगाडि बढ्दैन, आफूलाई परिष्कार र परिष्कृति दिन सक्दैन। यी कुराहरूमा कमलले आफूलाई अगाडि बढाउनेछन्। आजको नेपाली गजल हामीहरूले ज्ञानु अगरजीले, मैले, मनु बर्जाकीले गजल लेख्ने बेलामा तिमीहरू गजल किन लेख्छौ भन्थे हामीलाई, यसलाई गीत भनेर भइगयो नि, यसलाई कविता भनेर भइगयो नि, गजल किन भन्ने भन्ने खालका टिप्पणीहरूका बीचबाट हामीले गजल लेखेर र आज नेपाली गजल यहाँ पुगेको छ। आज नेपाली गजलको दादागिरी धेरै छ नेपाली साहित्यमा, यो अरूले पनि मान्नुपर्छ। यो निश्चित रूपमा हो, यो अरू विधालाई हेपिएको होइन, पुरानाभन्दा पुराना सर्जकहरू पनि अहिले गजल लेख्न थालेका छन् र बानी सर्न थालेका नयाँ स्रष्टाहरू गजलबाटै आफ्नो उपस्थिति नेपाली साहित्यमा प्रवेश गराइरहेका छन्। अलि लामो वाक्य भयो। अब
दादागिरी
यो
दादागिरी चाहिँ हो है,
को हो बाबु हो?
हो
त्यही त ल ठिक छ, हो ल ठिक छ, भयो
दादागिरी चाहिँ हो, हो भयो।
भयो ल ल ल।
बोल्नु सर, बोल्नु।
र कमलले आफूलाई कहाँ कहाँ सुधार्नु पर्छ म केही थोरै सङ्केत गर्छु। नेपाली गजल भनेपछि नेपाली गजलमा नेपाली संस्कृति, नेपाली समाज अभिव्यक्त हुनुपर्छ र समाज र संस्कृति अथवा भनौँ सांस्कृतिकरण गर्ने, नेपाली सामाजिकरण गर्ने गजललाई यो कुरोतिर यदि हामी लागेनौँ भने तिम्रो मोहब्बतमा मैले मेरो दिल निसार गरिसकेँ भनेर कुनै अर्थ छैन। तिम्रो मोहब्बतमा मैले मेरो दिल निसार गरिसकेँ, मलाई पनि आउँछ, म त झन् हिन्दीबाटै आएको मान्छे हुँ, तर मेरा गजलहरूमा तपाईँहरूले म कहीँ पढेको भनेर डराउँछु शब्दहरू, अनेपाली शब्दहरू। त्यतातिर हामीले सचेत हुनुपर्छ, किनभने हाम्रा शब्दलाई हामीले खेलाउने हो, हाम्रा शब्दलाई हामीले माया गर्ने हो। आगन्तुक शब्द आउँछ, ठिक छ, आगन्तुक शब्दलाई अरू भाषाबाट आएका शब्दहरूबाट हाम्रो शब्द भण्डार बढ्ने हो, हाम्रो भाषाको अभिवृद्धि हुने हो, ठिक छ, त्यो आफ्नो ठाउँमा छ। तर 12 पङ्क्तिको 10 पङ्क्तिको लेख्नु छ गजल, त्यहाँ पनि 5-7 वटा अरू भाषाका शब्द हाल्यो भने के अर्थ भयो त्यो? यतातिर मैले पहिलो गजल हेरेँ, पहिलो गजलमा मलाई लाग्छ,
सुन्दर कुरा।
पहिलो गजलमा मैले यसो हेरेको, यो मैले सङ्केत भने अघि आफूलाई सुधार्नुपर्ने, आफूलाई सम्पादन गर्नुपर्ने कुराको सङ्केत। अब मैले यहाँ देखेँ एउटा महफिल नम्बर 1, दोस्रोमा त मुस्किल त ठिक छ, यहाँ महफिल कातिल, कातिल हाम्रो हुँदैन, महफिल पनि, महफिल यो पनि महफिलै हो, यो पनि महफिल हो एउटा, होइन, समारोह हो महफिल भनेको। कातिल कैसे मंजर के अरे सरफरोशी की तमन्ना अब हमारे दिल में है, देखना है जोर कितना बाजुए कातिल में है। हत्यारा हो कातिल भनेको त, त्यो बुझ्छौँ। तर कातिलै महफिलै अथवा के छ अर्को मैले देखेको थिएँ अघि यहाँ, मन्जिल, मन्जिल त खैर अब मन्जिलसम्मलाई त अब के भन्ने र, अब त्यो सकेसम्म त नगर्दै राम्रो। सानो कुरा भनिहालौँ यही बिचमा, किरण खरेल, पुराना गीतकार किरण खरेल, यही सन्दर्भ एउटा सिडी विमोचन भइरहेको थियो इन्द्रेणीमा, किरण खरेल दाई प्रमुख अतिथि हुनुहुन्थ्यो र म पनि अतिथि थिएँ र मैले बोलेपछि किरण दाई त उर्दू र फारसीबाट अत्यन्तै आक्रान्त हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ ए धुरका सितारा तेरो चाँदनी कहाँ छ, म भए ए ताराको जुन तिम्रो उज्यालो कहाँ छ भन्थे भने मैले किरण दाईको अगाडि। त्यही बेलामा शीतको थोपा अल्मलियो फुलको तरेलीमा, मेरो आँसु छिपेको छ तिम्रै परेलीमा। माधव घिमिरे त्यस्ता गीतहरू लेख्ने बेलामा किरण दाई त्यस्तो लेखिदिनु भयो। त्यस कारणले यतातिर नजाउँ, होइन, यो छिटो सक भनेको सङ्केत हो, सक भनेको सङ्केत हो। यस कारणले शब्द प्रयोगमा पनि, शाब्दिक चयनमा पनि गजलकारले, किनभने गजल अत्यन्तै संक्षिप्त विधा हो, अत्यन्तै संक्षिप्त विधा भएको कारणले शाब्दिक चयनदेखि लिएर यसका अवयव, यसको संरचनात्मक पद्धति, यसलाई हामीले ख्याल गर्नुपर्छ। अघि प्रभाती किरणले भनेको कुरो सङ्केत थियो एउटा, तपाईँ वाचन त यहाँ गरेर लट्ठ बनाइदिनुहुन्छ, तपाईँका चाहिँ एकछिन ताली पनि बजिहाल्छ, तर त्यही गजल कसैले घरमा गएर पढ्यो भने त्यहाँ त्यो लट्ठ भेटिँदैन। त्यो दुइटैसँग भेटिनु पर्यो। सङ्गीतकारले सङ्गीत गर्नुभन्दा अगाडि तपाईँले त्यो गीतलाई गुनगुनाउन सक्नु पर्यो। त्यो हो लय भनेको, लय त्यो हो। र लयको आग्रह गजलले गर्छ। गजलमा मात्रिक एकता हुन्छ, गजल गद्यमा लेखिँदैन, यो सबैले थाहा पाएको कुरा हो। र यो कुराभन्दा पर हामी छैनौँ। काफिया चाहिन्छ, रदिफ नभए पनि हुन्छ, मिटर लय चाहिन्छ, गजल पक्का हो, गद्यमा गजल हुँदैन। र यतातिर चाहिँ लयको प्रयोगमा पनि कमलले अझै आफूलाई अझै निखारमा ल्याउनुपर्छ भन्ने मेरो सुझाव छ। र शाब्दिक चयनमा शब्द प्रयोग गर्दाखेरि अझै अझै सचेत भएर अगाडि बढ्नुपर्छ। यही उमेरमा त यत्रो गरिसक्यो भने कमसेकम हाम्रो उमेरमा पुग्दासम्म चाहिँ कहाँ पुग्ला, यो हामी कल्पनै गर्न सक्दैनौँ।
तर यो निरन्तर र यो साधनालाई छोड्नु भएन र मेरो हार्दिक शुभेच्छा र सद्भावना छ कमलसँग, किनभने मेरो त अब जिल्लाको पनि नाता छ, मेरो हामी एउटै जिल्लावासी हुन त अबको यो संवैधानिक अब अछाम भन्ने सायद नरहला, मङ्गलसेन मात्र रहला, जिल्लाहरू भत्किन्छन् अब त पक्कै हो। तैपनि एउटा पुरानो जिल्ला त हामी एउटै जिल्लाको भन्न त पाइयो नि त। त्यस हिसाबले कमलले आफ्नो आगामी यात्रा अत्यन्तै सटिक रूपमा अगाडि बढाउनेछन् भन्ने आशा र विश्वासका साथ यहाँहरूले मेरा त्यो कुरा सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। र पुनः एकपटक कमललाई एकदमै म हार्दिक शुभकामना दिन्छु उनको प्रगति र नेपाली गजलमा उनीबाट हामीले 101 अब्बल दर्जाका गजलहरू प्राप्त गर्नेछौँ भन्ने विश्वासका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हेलो, धन्यवाद दाजु कलिजन रावललाई। यो आशीर्वचन कमलजी मार्फत हामी सम्पूर्ण साधनरत सर्जकहरूलाई पनि हो। जयजीलाई छोटो समयमा यसका बारेमा केही कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद ज्ञानुजी। ज्ञानवाकर दाई, ललिजन दाई हाम्रो अगाडि हुनुहुन्छ। मैले पछाडि लामो थाम देखिरहेको छु। सपोज त्यो गजल हो, मानव त्यो गजल हो, त्यसका दुईटा टुप्पातिर दुईजना हाम्रा अग्रज गजलकारहरूले गजललाई उठाइरहनु भएको छ। यदि एउटा मात्रै टुप्पातिरबाट छोडियो भने पक्कै पनि गजल गजल रहँदैन, पक्कै पनि जमिनतिर जान्छ, हामीले माथि उठाउन सक्दैनौँ। त्यो दुईटा टुप्पाबाट उठाइरहनु भएको छ। लयको कुरा होस् अथवा छन्दको कुरा होस् अथवा त्यसभित्रको तुकबन्दिता, उक्ति वैचित्र्यता अथवा कवितात्मकताको कुरा होस्, गजलमा दुवै कुरा नभई हुँदैन। एउटा मात्रै छुट्यो भने थाम जमिनमा फेरि बज्रिन्छ, पक्कै गजल गजलभन्दा माथि आउन सक्दैन। गजललाई गजल जस्तै बनाउनको लागि उहाँले उठाइरहनु भएको छ। उहाँ हाम्रो अगाडि हुनुहुन्छ। म उहाँहरूको यो उपस्थितिप्रति हार्दिक आभारी पनि छु। त्यस्तै अच्युत दाई यहाँ हुनुहुन्छ। पहिलोपटक सुनेको बुलबुल कार्यक्रम थियो, 2060 सालको कुरा हो यो। त्यति बेला बुलबुल HPC एफएमबाट आउने गर्थ्यो, बिस्तारै उज्यालोतिर छ। गजलको उत्थानमा उहाँ लागिरहनु भएको छ। त्यस्तै कमल सङ्घर्ष भाइको नाम, उनको गजलहरू, उनका त्यो तुकबन्दिता र उनको त्यो एकदम सक्रिय सहभागिता गजललाई देखेर नै रचना वाचनले उहाँको एउटा कृति प्रकाशन गर्नको लागि अग्रसर भयो। देवी नेपाल सर हुनुहुन्छ, प्रभात दाई हुनुहुन्छ, बाबुजी कराउँदै हुनुहुन्छ, यो के युद्ध हो, अझै अहिले चुप लागिसक्नु भएको छ भन्दै हुनुहुन्छ।
अहिले त चुप लागिसक्नु भयो।
ठिकै छ, जे होस्, म उपस्थित सम्पूर्ण उपस्थितिप्रति हार्दिक आभारी छु। रचना वाचन तपाईँले जे सुन्नुभएको छ, जो देख्नुभएको छ, जो हुनुहुन्छ त्यही नै रचना वाचन हो। तपाईँले आफ्ना रचनाहरू युट्युब मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने तपाईँ पनि रचना वाचनको एउटा सहभागीको रूपमा अगाडि बढ्न सक्नुहुन्छ। रचना वाचनको जन्मको लागि नेपालबाट विदेशिने धेरै मान्छेहरू छन्। त्यस्तै एउटा सशक्त युवा साहित्यकार नेपालबाट बाहिर जान्छ, नेपालको साहित्यिक माहौल उसले भेट्दैन र ऊ आत्तिन्छ। उहाँको काममाथि काम, कि सुत्यो कि काम गर्यो, अनि नेपालको ह्याङओभर हरेक। र उसले आग्रह गर्छ नेपालका आफ्ना साथीहरूलाई, तिमीहरूको त्यहाँको कार्यक्रमको केही भिडियोहरू मलाई पठाइदेऊ न, म त्यो हेरेर भए पनि मैले साहित्यिक माहौलको आनन्द लिन्छु। अनि यहाँबाट उसका साथीहरूले केही भिडियोहरू पठाइदिन्छन्। ती भिडियोहरूलाई उसले कसरी पब्लिस गर्दा राम्रो हुन्छ, उसले सबै समक्ष कसरी पुर्याउन सकिन्छ, राम्रा भिडियोहरू छन्। उसले युट्युबको रचना वाचन अथवा युट्युबमा एउटा च्यानल खोल्छ र त्यो च्यानल मार्फत यहाँबाट पठाइएका भिडियोहरू र ऊ आफू यहाँ आउँदा रेकर्ड गरिएका भिडियोहरूलाई प्रसारण गर्छ। अनि पछि रचना वाचनमा जब भिडियोहरू बढ्दै जान्छन्, उसले रचना वाचनको लागि अस्ट्रेलियामा बसेर नै साहित्यप्रति एउटा आधार सद्भाव गरेर साहित्यप्रति झुकाव राख्ने साहित्यिक मनहरूको एउटा सङ्गठन बनाउँछ। त्यही समूहले एउटा नामाकरण गर्छ त्यो युट्युब च्यानलको र त्यसलाई मोनिटाइजेसन गर्छ र त्यो मोनिटाइजेसन गरिएको च्यानलको नाम चाहिँ रचना वाचन हो। हामीले 2010बाट रचना वाचनका भिडियोहरू युट्युब च्यानल रचना वाचनमा राख्न सुरु गरेको, 2012बाट हामीले निरन्तर राखेका छौँ। हरेक हप्ता हरेक दिन जसो हामीले एउटा एउटा भिडियो अपलोड गर्छौँ र 2015-16सम्म आइपुग्दा हामीसँग 500 भन्दा बढी भिडियोहरू अथवा ई लाइब्रेरीको एउटा सबैभन्दा ठुलो रचनाहरू भएको लाइब्रेरीको रूपमा स्थापित गर्ने पनि हाम्रो जमर्को रहेको छ। हाम्रो योजना नै सबैका रचना सबै समक्ष पुर्याउने मात्रै हो। त्यसमध्येको एउटा सहकर्मीको रूपमा म छु। तर हामीले के सोचेका छौँ र रचना वाचनको टिमले के सोचेको छ भने, यदि तपाईँ स्रष्टा हो, तपाईँको सृजना कुनै पनि युट्युब च्यानल अथवा कुनै पनि इलेक्ट्रोनिक मिडियाबाट बज्छ भने त्यसमा आएको रकमको भागीदार तपाईँ हो, तपाईँले पाउनै पर्छ। र त्यो क्रमको सुरुवात सायद अरूले गरेका छन् छैनन् मलाई थाहा छैन। आज कुनै पनि मिडियामा जानकारी नगराइकन पनि आज हामीले यो कार्यक्रमबाट 16,000 भन्दा बढी रुपियाँ, 16,000 रुपियाँभन्दा बढी रुपियाँ रचना वाचनमा प्रसारण भएका भिडियोहरूले त्यहाँ बजेको भिडियोको आधारमा यदि त्यहाँ विज्ञापन बज्छ भने त्यो भिडियोमा केही सेन्ट पैसा गएको हुन्छ, त्यो भिडियो पक्कै पनि मोनिटाइजेसन भएको भिडियो। तपाईँले आफूले आफ्नो सिर्जनाको बारेमा आफै सचेत हुनुहोस्। तपाईँको भिडियोमा मनी पैसा जान्छ भने त्यसको भागीदार तपाईँ हो। रचना वाचनले आफ्नो रचना वाचनबाट प्रसारण भएको र त्यहाँ आएको पैसा जति पनि छ त्यो उठेको पैसा अस्ट्रेलियन डलरलाई हामीले नेपालीमा कन्भर्ट गरेर जति प्राप्त गर्नुभएको छ त्यो प्राप्त रकमलाई आज हामीले डिस्ट्रिब्युट गर्दैछौँ। आज हामीसँग 6जना व्यक्तित्वहरू हुनुहुन्छ, 6जना स्रष्टाहरू हुनुहुन्छ, जसको रकम हामी 2015बाट बल्ल मोनिटाइजेसनमा गएको। एक वर्षमा जति पनि उहाँले रकम आफ्नो भिडियोमा प्राप्त गर्नुभएको छ त्यसको एकमुष्ट रूप आज हामीले जति प्राप्त गर्नुभएको छ उहाँलाई प्रदान गर्दैछौँ। यो रचना वाचनले पक्कै पनि इलेक्ट्रोनिक मिडियाबाट बजेका रचनाहरूको रोयल्टी दिने सुरुवातको काम गरेको छ जस्तो लाग्छ। हामीले आफ्नो तर्फबाट केही पनि राखेका छैनौँ। हुन त हामीले कन्सेन्ट लेखाउँदाखेरि तपाईँको भागमा 60% जान्छ, हाम्रो भागमा 40% रहन्छ। त्यो 40%बाट हामीले यस्तै किताबहरू प्रकाशन गर्ने, तर कसैको पनि कुनै पनि स्रष्टाको 40%बाट हामीले सडकको विमोचन गरेका छैनौँ। अस्ट्रेलियामा बसेर जुन साहित्यिक रचना वाचन सञ्चालन गर्नुभएको छ उहाँहरूले सडकको लागि हामीले रकम जम्मा गर्नुभएको छ र त्यसको प्रतिफल आज हामीसँग यो सडक गजल सङ्ग्रह छ। हामी उहाँहरूप्रति हार्दिक आभारी छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। उहाँ जसले यो रचना वाचनको लागि यति धेरै मेहनत गर्नुभएको छ, जसले नेपाली साहित्यको लागि यति धेरै मेहनत गर्नुभएको छ र हामी पनि रचना वाचनमा यसरी नै जोडिन सक्छौँ, यो आग्रह म गर्छु। आजैबाट सचेत हुजनाको जति पनि रकम आउँछ त्यसमा बजेको त्यसको भागीदार बन्न सक्नुहुन्छ। यो जानकारी गराएँ, म धेरै बोल्दिनँ, मलाई बोल्न पनि आउँदैन, जे बोलेँ सिधा बोलेँ। 1000 भन्दा बढी भएका जति पनि स्रष्टाहरूको रकम छ त्यसलाई आज हामीले डिस्ट्रिब्युट गर्दैछौँ। अनि रचना वाचनको टिमको कुरा गर्दै हुनुहुन्छ, यो सबैको रचना सबैसम्म पुर्याउने माध्यम मात्रै हो। यसका सबै भागीदार हुन्, सबै स्रष्टा नै रचना वाचनका समूहमा हुन्, जसको योगदान जति छ त्यही आधारमा हामीले पछि मूल्याङ्कन गर्छौँ। र यति भन्दै मैले समय नखाइकन यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद जयजीलाई। यसैको सेरोफेरो हो, मैले अलिकति जोड्न चाहेँ। अहिले यहाँ हामी उक्त रचना वाचनमा बजेको भिडियो जतिपटक बजेको छ, त्यसबाट जति मोनिटाइजेसन भएको छ त्यसको रोयल्टी प्रदान गर्ने भर्खरमा छौँ। अलिकति अगाडि यसै हलमा छन्दकवि सुदेश सत्यालको छन्द कविता सङ्ग्रहको विमोचन भएको थियो। म थोरै सन्दर्भ जोड्न चाहेँ। सुदेश सत्यालको छन्द कविता रचना वाचनमा बजिसकेपछि विश्वभरिबाट धेरै ठाउँबाट धेरै इन्क्वायरीहरू आए, इच्छाहरू व्यक्त भए, यस्तो राम्रो सर्जकलाई किन अहिलेसम्म सुनिएन आदि इत्यादि। त्यो सन्दर्भ बढ्दै गयो र सहयोगी हातहरू जुट्दै गए, जसको परिणामस्वरूप कवि सुदेश सत्यालको एकल कविता कृति, छन्द कविता कृति अन्तरिक्षको धरती त्यो यसै हलमा विमोचन भएको थियो र त्यसका पछाडि रचना वाचनको एउटा महत्त्वपूर्ण हात जोडिएको थियो। यो हाम्रो लागि खुसीको कुरा हो र तिनै सर्जक पनि आज यहाँ हाम्रो यो रोयल्टी वितरणमा हामीले अगाडि उभ्याउन पाएका छौँ, हामीलाई खुसीको कुरा हो। र म अब उक्त रोयल्टी वितरणतिर लाग्न चाहन्छु। म जयजीलाई त्यो व्यवस्थापनको लागि अनुरोध गर्छु र आज हामीले 6जना सर्जकको अघि जयजीले भनिसक्नुभयो, जसको एकमुष्ट 1000 रुपियाँभन्दा बढी भएको छ, त्यो रोयल्टी आएको छ, त्यो हामी वितरण गर्न गइरहेका छौँ। र म उक्त सर्जकहरूलाई, ती 6जना सर्जकहरूलाई अगाडि बोलाउन चाहन्छु। क्रमैसँग मैले अगाडि बोलाउन चाहेँ र सर्जकहरूलाई खादा लगाइदिनु हुनका लागि म ज्ञानवाकर दाईलाई अनुरोध गर्छु, टिकाका लागि ललितालाई अनुरोध गर्छु र रकम हस्तान्तरणका लागि मैले दाजु अच्युत घिमिरेलाई अनुरोध गरेँ।
र यसको व्यवस्थापनका लागि मैले जयजीलाई अनुरोध गरेँ। म अगाडि बोलाउन चाहन्छु कवि सुदेश सत्याललाई। सुदेश सत्याल, त्यसै गरी कवि बलराम दाहाल, त्यसै गरी कवयित्री बहिनी प्रेक्षा लम्साल अगाडि बोलाउन चाहे। त्यसै गरी हामीसँग अहिले यहाँ मनोज भण्डारी हुनुहुन्न, उहाँ पनि यसमा आबद्ध हुनुभएको छ। यो रोयल्टी उहाँको पनि हो र उहाँको रोयल्टी बुझिदिनु हुनको लागि म लक्ष्मण सङ्गमलाई अगाडि बोलाउँछु। मनोज भण्डारीको रोयल्टी बुझिदिनु हुनका लागि। त्यसै गरी आजका सर्जक कमल सङ्घर्ष पनि हुनुहुन्छ, उहाँलाई पनि उक्त रोयल्टी लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। सुदेश सत्याल, बलराम दाहाल, प्रेक्षा लम्साल, कमल सङ्घर्ष, मनोज भण्डारीको लक्ष्मण सङ्गमले र त्यसै गरी कवि छन्दकवि देवी नेपाल, म उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु। हामीले अघि भनिसकेका छौँ, जयजीले भनिसक्नु भएको छ, यो एकमुष्ट रकम हो। कति के कति पटक बज्यो, कसरी के, हामी डिटेलमा त्यो फेसबुक पेजमा गएर हेर्न सक्छौँ। सबै कुरा त्यहाँबाट प्रष्ट छ। कति स्ट्रिमिङ भएको छ, कति पटक कहाँ कहाँ कसरी प्रयोग भएको छ, त्यो सम्पूर्ण हेर्न सकिन्छ। र मोनिटाइजेसन भइसकेको रकम, यो हाम्रो सुरुवात हो। तपाईँको भिडियो पनि हामी अपलोड गर्छौँ, जसले गर्दा एकतर्फ संसारभरि रहेका सम्पूर्ण सर्जकहरूले तपाईँको रचनाको रसस्वादन गर्न पाउनुहुनेछ भने अर्कोतिर बिस्तारै बिस्तारै तपाईँले आफ्नो सिर्जनाको हकदार पनि बन्न पाउनुहुनेछ। त्यो बिचमा पुनः एकपटक म कमलजीलाई अगाडि बोलाउँछु एउटा गजल वाचनका लागि। दुईटा भन्ने कुरा आयो, दुईटा गजल वाचनका लागि कमल सङ्घर्ष अगाडि।
धन्यवाद। आवाज राखिदेऊ पिजडाभित्र पिजडा हुँदैन, आवाज राखिदेऊ पिजडाभित्र पिजडा हुँदैन। अरे आवाज राखिदेऊ पिजडाभित्र पिजडा हुँदैन, आजादी कसैको अगाडि आएर खडा हुँदैन। आवाज राखिदेऊ पिजडाभित्र पिजडा हुँदैन, आजादी कसैको अगाडि आएर खडा हुँदैन। दूरी समानान्तर हुनुको एउटा फाइदा यो हो, दूरी समानान्तर हुनुको एउटा फाइदा यो हो। अरे दूरी समानान्तर हुनुको एउटा फाइदा यो हो, प्रतिस्पर्धा भइरहन्छ दुवैको झगडा हुँदैन। प्रतिस्पर्धा भइरहन्छ दुवैको झगडा हुँदैन। श्रोता बढी होलान् आवाज चर्को निस्किएला, श्रोता बढी होलान्, श्रोता बढी होलान् आवाज चर्को निस्किएला। अरे श्रोता बढी होलान् आवाज चर्को निस्किएला। यो नभुल्नु, पिएकै भरमा विचार कसैको तगडा हुँदैन। यो नभुल्नु, पिएकै भरमा विचार कसैको तगडा हुँदैन। आजादी कसैको अगाडि आएर खडा हुँदैन। छालाको कपडा लगाए टिकटमा हेर्छ दुनियाँ, छालाको कपडा लगाए टिकटमा हेर्छ दुनियाँ, घृणाले हेर्छ जसको छाला बाहेक कपडा हुँदैन। घृणाले हेर्छ जसको छाला बाहेक कपडा हुँदैन। आफन्त भइदिए आफ्नाको सूचीमा भेटिने थियौ, आफन्त भइदिए, अरे आफन्त भइदिए आफ्नाको सूचीमा भेटिने थियौ। अन्तिम सेरे आफन्त भइदिए आफ्नाको सूचीमा भेटिने थियौ। दुश्मन रहेछौ मसँग दुश्मनको आँकडा हुँदैन, दुश्मन रहेछौ मसँग दुश्मनको आँकडा हुँदैन। आजादी कसैको अगाडि आएर खडा हुँदैन। आवाज राखिदेऊ पिजडाभित्र पिजडा हुँदैन। अर्को गजल। गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, दाँत झरेको बुढो युग हाँस्दा हाँस्दै मर्यो, दाँत झरेको बुढो युग हाँस्दा हाँस्दै मर्यो। अरे दाँत झरेको बुढो युग हाँस्दा हाँस्दै मर्यो। के बचपन के जवानी मुस्कुराउँदा पनि, के बचपन के जवानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, यहाँ पागलको हितमा सूचना जारी हुन्छ, यहाँ पागलको हितमा सूचना जारी हुन्छ। अरे यहाँ पागलको हितमा सूचना जारी हुन्छ। दिमागलाई गर्छ हानि मुस्कुराउँदा पनि, दिमागलाई गर्छ हानि मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, रुँदा मेरा आँखा भन्दा आफू बढी रुन्छ, रुँदा मेरा आँखाभन्दा आफू बढी रुच्छ, खुसी हुन्न यो सिरानी मुस्कुराउँदा पनि, खुसी हुन्न यो सुरानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, उता तिमी मौन रहयौ जवाब फर्काएनौ, उता तिमी मौन रहयौ जवाब फर्काएनौ, अन्तिम शेर उता तिमी मौन रहयौ जवाब फर्काएनौ, यता मैले आफ्नै ठानी मुस्कुराउँदा पनि, यता मैले आफ्नै ठानी मुस्कुराउँदा पनि, गर्नै पर्ने आनाकानी मुस्कुराउँदा पनि, रहेछ तिम्रो रुने बानी मुस्कुराउँदा पनि। दुनियाँ देखेर पनि तिनछक लाग्छ, दुनियाँ देखेर पनि तिनछक लाग्छ, अरे दुनियाँ देखेर पनि तिनछक लाग्छ, मान्छेलाई मान्छे भन्न धक लाग्छ। दुनियाँ देखेर पनि तिनछक लाग्छ, मान्छेलाई मान्छे भन्न धक लाग्छ। ऐनाको अगाडि ऐना राखिदिनुहोस्, ऐनाको अगाडि ऐना राखिदिनुहोस्, अरे ऐनाको अगाडि ऐना राखिदिनुहोस्, उसैको पनि चेहरा फरक लाग्छ। ऐनाको अगाडि ऐना राखिदिनुहोस्, उसैको पनि चेहरा फरक लाग्छ। किन डराउँछ फलाम खियासँग, किन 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 डराउँछ, अरे किन डराउँछ फलाम खियासँग, किन डराउँछ फलाम खियासँग, किन फलाम पछाडि चुम्बक लाग्छ, किन फलाम पछाडि चुम्बक लाग्छ, मान्छेलाई मान्छे भन्न धक लाग्छ। जमिनमै पुग्छ चरा हिँड्नका लागि, जमिनमै पुग्छ चरा हिँड्नका लागि, जमिनमै पुग्छ चरा हिँड्नका लागि, नहिँड्नेलाई दुनियाँ व्यापक लाग्छ, नहिँड्नेलाई दुनियाँ व्यापक लाग्छ। एउटा मुसाफिर म स्वयं भइहाले, एउटा एउटा अरे एउटा मुसाफिर म स्वयं भइहाले, अन्तिम शेर एउटा मुसाफिर म स्वयं भइहाले, एउटा मुसाफिर यो सडक लाग्छ, एउटा मुसाफिर यो सडक लाग्छ, मान्छेलाई मान्छे भन्न धक लाग्छ, दुनियाँ देखेर पनि तिनछक लाग्छ। धन्यवाद।
धन्यवाद। म पक्कै पनि फेरि बोलाउँछु, नआत्तिनुहोस्। अघि मैले बिचमा पनि उद्घोष गरेको छु, यो हाम्रो कार्यक्रम अहिले लाइभ स्ट्रिमिङ भइरहेको छ, लाइभ गइरहेको छ। सम्पूर्णलाई पुनः एकपटक रेडियो सुनिरहनुभएका, युट्युब च्यानल हेरिरहनुभएका दर्शक श्रोताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आफ्नो छोटो 2 मिनटमा आफ्ना केही कुराहरू रोयल्टी हस्तान्तरण पछिका सँगसँगै आजका सर्जक कमलजीलाई शुभकामना मन्तव्यका लागि अगाडि बोलाउँछु कवि देवी नेपाललाई।
धन्यवाद। कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट व्यक्तित्वहरू, कमल सङ्घर्षज्यू, उपस्थित सम्पूर्ण साहित्य अनुरागीज्यूहरू, आज हामी साँच्चै प्रविधिकै दुनियाँमा पुगेछौँ जस्तो लागिरहेको छ मलाई। कमल सङ्घर्ष प्रविधिबाट नै धेरैतिर आफूलाई पुर्याउँदै पुर्याउँदै बल्ल कृतिसम्म पुग्नु भएको व्यक्तित्व। पहिला पहिलाका सर्जकहरू सिर्जना गर्दा गर्दा अनि कृति मार्फत बाहिर आइसकेपछि निकै समयपछि मात्रै प्रविधिले थाहा पाउँथ्यो, तर आजका सर्जकहरूलाई सबैभन्दा पहिला प्रविधिले थाहा पाउँछ अनि प्रविधिले श्रोतासम्म पुर्याइसकेपछि उसको मूल्याङ्कन भएर अनि कृतिसम्म पुग्दो रहेछ। आज साँच्चै युगीन महत्त्वको दिन लागिरहेको छ मलाई। कमल सङ्घर्ष गजलको एउटा सङ्घर्ष अब त कमल प्राप्तिसम्म पनि पुगिसकेको हो कि जस्तो मलाई लाग्दैछ आजको यो उपस्थितिले र यो कार्यक्रमले। र सबभन्दा एउटा महत्त्वपूर्ण पक्ष अघि ललित दाइले सङ्केत गरे पनि यो कस्तो कस्तो भावना मिल्दै मिल्दै गइसकेपछि त्यो कुरा अर्कोसँग पनि प्रतिबिम्बित हुँदै जाँदो रहेछ। म त्यहाँ बसेर हेर्दै थिएँ अछाममा जन्मिएका ललिजन रावल, अछाममा जन्मिएका कमल सङ्घर्ष, कमल सङ्घर्षको उमेरमा ललिजन रावलको पनि रूप यस्तै लघु लघु नै थियो कि जस्तो म कल्पना गर्दै थिएँ। साँच्चै उहाँले व्यक्त गरिदिनु भयो, म मेरो छाया त्यहाँ देख्दैछु भनेर अत्यन्तै खुसी लागेको छ। र भोलिको ललिजन रावल आजको कमल सङ्घर्ष भन्न सकोस्, म यही शुभकामना दिन्छु। र रचना वाचन समूहले साँच्चै राम्रो कामको थालनी गरेको छ। हाम्रा सिर्जनाहरू हामी वाचन गर्छौँ, वाचन गरेर युट्युबहरू मार्फत विभिन्न क्षेत्रमा पुगिरहेका हुन्छन्, तर हामीलाई त्यो कुरा थाहा हुँदैन। त्यसबाट पनि पैसा आउँदो रहेछ, आज म त्यो कुरा थाहा पाउँदैछु।
अस्ट्रेलियाबाट गोपी दवाडीले निरन्तर सम्पर्क गरिरहनुहुन्थ्यो अनि यस्तो यस्तो कार्यक्रमको हामीले थालनी गरेका छौँ, केही सुझावहरू दिनु पर्यो अनि केही रचनाहरू तपाईँहरूका वाचन गरेर पठाइदिनु पर्यो, रेकर्ड गरेर पठाइदिनु पर्यो भन्नुहुन्थ्यो उहाँले। र त्यही कार्यको थालनी जयजी, ज्ञानुजी र कपिलजीले यहाँबाट सुरु गर्नुभयो। साँच्चै आज विश्वव्यापी बन्यो। अघि उद्घोषक मित्रले सङ्केत गर्नुभयो, सुदेश सत्यालको कृति निस्किनुमा कारक रचना वाचन नै हो। त्यही रचना वाचन मार्फत अस्ट्रेलियामा बस्ने विभिन्न क्षेत्रमा बस्ने स्रष्टाहरूले तपाईँको कृति निस्किनुपर्छ, पैसा हामी पठाउँछौँ भनेर पठाइदिइसकेपछि सुदेश सत्यालको कृति निस्क्यो। त्यस्तै आज कमल सङ्घर्षको कृति निस्क्यो अनि हुँदै हुँदै गएर आज 6जना स्रष्टाहरूलाई अब कति छ मलाई पनि थाहा छैन, गोजीमा हालेको छु, तर भनिएको छ 1000भन्दा माथि हुनेहरूलाई सम्मान गरिएको छ भनेर। त्यस अर्थमा जाँदा त हामी 2-4 महिना, 5 महिना अथवा बढीमा 1 वर्षभित्रमा कसैले एकचोटि कविता हेरिदिए बापत, एकचोटि गजल हेरिदिए बापत हामीलाई पनि सिर्जनाको महत्त्व पैसामा रूपान्तरण भएर आउँदो रहेछ नि त। यो कुराको थालनी गरेको छ रचना वाचन समूहले। यसले कविताको मूल्य, कविताको सम्मान गर्नका लागि निकै ठुलो भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। आज नेपाली भूमिमा बुलबुल विकल्प अघि भनिसक्नुभयो, अच्युत घिमिरे नभने पनि हुन्छ। अब बुलबुल उहाँले विगत एक दशकमा नेपाली कविता, नेपाली गजलको क्षेत्रमा दिएको प्रविधिको योगदान मार्फत आज नेपालीहरू सबैमा सिर्जना भनेको यति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा थाहा भइरहेको अवस्थामा रचना वाचन समूहबाट त विश्वव्यापी रूपमा नै यसलाई पुर्याउने काम भएको छ। यसलाई अझै निरन्तरता दिँदै जाउँ र जति साथीहरू छुट्नु भएको छ यो कार्यमा उहाँहरूले पनि अब जयजी ज्ञानुजीहरूसँग सम्पर्क गरेर आफ्ना रचनाहरू कम्तीमा त्यो रचना वाचन मार्फत प्रविधिको दुनियाँमा पठाइदिउँ। तिनीहरूबाट हाम्रो पनि मूल्याङ्कन हुँदै जान्छ, हाम्रा सिर्जनाहरू पनि खारिने अवसर प्राप्त गर्नेछन् तिनीहरूले र हात लागि भएछ भने कुनै समयमा थाहा नपाइकन पनि हुँदो रहेछ। यो अपेक्षा सबैले गरौँ। समूहलाई हार्दिक हार्दिक बधाई, धन्यवाद दिँदै आजको कार्यक्रमको यस्तो सुन्दरताप्रति आभार व्यक्त गर्दै कमलजीलाई यो सङ्घर्षपूर्ण जीवन अब 10 वर्ष सङ्घर्षमै बितोस्, त्यसपछि प्राप्तिको उचाइ पक्कै प्राप्त गर्नेछ। म यही शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद देवी सरलाई। अब हामी अत्यन्तै अन्तिमतिर आइसकेका छौँ। आजका हाम्रा विशिष्ट पाहुना, विशिष्ट अतिथि दाजु ज्ञानवाकर पौडेललाई आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यस सभाका सभापति जयगौडा भाइ, मित्र रञ्जन रावल, विमोचित स्रष्टाका कृतिका स्रष्टा कमल सङ्घर्ष, उपस्थित सबै मित्रहरू, पूर्व वक्ता हाम्रो प्रभाते किरणजीले बडा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। गजल साँच्चीकै उचाइमा पुगेको छ,
माइक अलिक छेउमा लैजाउँ दाजु,
तर कस्तो उचाइ, कति उचाइ, यो उहाँले एउटा गम्भीर प्रश्न उठाउनुभयो उहाँले।
माथि भनौँ न त्यहाँ माथि उता भनौँ न।
यो हुन पनि हो। कतिजनाको गजल पढेर मलाई अनुमान लगाउनु गाह्रो पर्दैन। यो लेख्ने मान्छेको दृष्टिकोण प्रष्ट छैन। कतिजनाको गजल पढेर म अनुमान लगाउनु मलाई गाह्रो पर्दैन। यो गजल लेख्ने मान्छेको चिन्तनको धरातल कति कमजोर छ। कतिजनाको गजल पढेर मलाई अनुमान लगाउन गाह्रो पर्दैन। यो लेख्ने मान्छे, यो स्रष्टा, गजल स्रष्टालाई देशको भूगोल, इतिहास, संस्कृतिसँग कुनै सरोकार छैन र तिनै गजलकारहरूले थपडी पाइरहेका छन्। यो पनि छ। गजल सवाल उठाउन थालिसकेका छ। अहिले गजलकार भन्दा पनि गजलका पाठकहरू धेरै चेतना सम्पन्न भइसकेका छन्।
उनीहरूले किताबमा अचेल त जहाँ विमोचन हुन्छ त्यहीँ पनि बिक्रीमा राखिन्छ, त्यही 30% 50% छुट भनेर। त्यो छुट दिँदाखेरि पनि उनीहरूले किताब किनेर पछुताएको मैले देखेको छु। र हाम्रो कमल सङ्घर्ष भाइलाई म बधाई दिन्छु। उहाँ यति लोकप्रिय हुनुहुँदो रहेछ। उहाँको यो गजल विमोचनमा यतिका उपस्थिति, यो उपस्थिति मेरो लागि एउटा महत्त्वपूर्ण किन लाग्यो भने केही दिन अघि मात्रै गजलको भविष्यमा औँला ठडाएर एकजनाले के भन्यो भने गजलको भविष्य 5-10 वर्षभन्दा बढी छैन। मैले भने जुन विधाको भविष्य छैन त्यसमा तपाईँले किन चिन्ता? कतै तपाईँको मनोवैज्ञानिक त्रास त काम छैन। यदि तपाईँको मनोवैज्ञानिक त्रास थिएन भने त्यो बेलामा यो प्रश्न उठाउनु पर्थ्यो जुन बेलामा 90% नराम्रा गजल लेखिन्थ्यो, पत्र पत्रिकामा छापिन्थ्यो, सुनिन्थ्यो। आज राम्रो गजलले लेख्न थालिरहेको छ। हो, म मान्दछु। अस्ति एउटा इन्टरभ्यूमा बाबु त्रिपाठीले भन्नुभएको जस्तै 30% अलि राम्रो, हाम्रो पालामा त 5% पनि थिएन राम्रो गजल लेख्ने। यो 30% माथि आउनु यसलाई सकारात्मक गजलको चाहिँ स्तरोन्नति भएको मान्ने कि नमान्ने? यी अनेक प्रश्न, त्यसमा मेरो यी जवाबहरूभन्दा पनि मलाई लाग्छ यो गजल सङ्ग्रहको विमोचनमा तपाईँहरूको यो उपस्थिति जुन छ, यो उत्साहजनक सहभागिता जुन छ विमोचनमा, त्यो पनि त्यो प्रश्न उठाउनुको लागि तगडा जवाब मलाई जस्तो लाग्छ। कता कता र म देखिरहेको छु हरेक कार्यक्रममा, किन यो गजलको कार्यक्रम महफिलमा त्यस्तै हुन्छ, अरू अरू कार्यक्रममा त्यस्तो। अस्ति सुरेश ठक्का भाइको तपाईँको उपस्थिति, यसले पनि गजलको भविष्य निश्चित रूपले भोलिको युग गजलको युग हो। तर यदि हामीले गजललाई एकलकाँटे विधाको रूपमा अगाडि बढ्न खोज्यौँ भने त्यो चाहिँ सम्भव हुँदैन। साहित्यिक बगैँचामा हरेक विधा महँगो पनि पर्छ। त्यो हिसाबले हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ गजल पनि धेरै छ। र म कमल सङ्घर्ष भाइलाई म बधाई दिन्छु। उहाँले राम्रो गजल लेख्न कोसिस गर्नुभयो, केही हदमा उहाँ सफल हुनुभयो। केही हदमा, किनभने धेरै नराम्रो लेख्नेहरूको बिचमा थोरै राम्रो लेख्ने अरू धेरै गजलकार अब देखिएको छ। उहाँलाई प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। प्रतिस्पर्धा पनि सानोतिनो होइन, तगडा प्रतिस्पर्धा उहाँले गर्नुपर्ने भएको छ। र यदि त्यो प्रतिस्पर्धामा उहाँले टिक्नु हो भने म माया गर्छु, किन राम्रो गजल एउटा उत्साही भाइ, वाचनमा पनि त्यतिकै उत्साह, लेखनमा पनि त्यतिकै उत्साह, उहाँको सक्रियता मलाई मनपर्छ। त्यति हुँदा हुँदै उहाँले एउटा कुरो चाहिँ जोगिनुपर्छ, जसरी फलामलाई कसैले नष्ट गर्न सक्दैन, तर फलाम आफै नष्ट हुन्छ के अहङ्कारले। त्यो अहङ्कारबाट उहाँ मुक्त हुन सक्नुभयो भने उहाँको भविष्य उज्जवल छ। म ग्यारेन्टी दिन्छु। यही एउटा शर्तमा धेरै मान्छे स्विच घरमा त स्विच बक्स चाहिँ 30 एम्पायर भन्छ, केएपी भन्छ, तर उसको चाहिँ त्यो अहङ्कार चाहिँ 5000 भोल्टको हुन्छ वाटको बिजुलीको। त्यो चाहिँ परिपाटीबाट मुक्त हुन सक्यो भने यो मलाई यो गजलहरू पढेँ मैले, भूमिकाले यो मन्तव्य शुभकामना मन्तव्य यो सन्दर्भमा हातले पञ्चायत दोहोऱ्याएर पढेँ। गजलबाट म असन्तुष्ट चाहिँ छैन, तर उहाँलाई म अल्टिमेट बधाई मात्रै दिन्छु। जुन सफलता उहाँले हासिल गर्नुभएको छ त्यो अल्टिमेट सफलता मात्रै हो, बाँकी सफलता उहाँले पाउनु बाँकी छ। किनभने उहाँको उमेर 23-24 वर्ष, मैले सोधेको छैन उहाँलाई। उत्कृष्ट गजल जन्मिने आधारभूमि भनेको गाम्भीर्यता हो। त्यो 23-24 वर्षको केटाको गजलमा जुन मैले गाम्भीर्यता खोजेँ त्यो चाहिँ मैले पाउन सकेको छैन। उहाँको त्यो चुलबुला, धेरै गजलमा चुलबुलापन छ, त्यो गाम्भीर्यता आओस् भन्ने म चाहन्छु। तर त्यो गाम्भीर्यता उहाँ अहिले नै हामीले उहाँबाट अपेक्षा गर्न मिल्दैन, त्यो हाम्रो क्रूरता हुन्छ, त्यो अनुचित पनि हुन्छ।
24-23 वर्षको चाहिँ केटामा हामीले चाहिँ 50-60 वर्ष हाम्रो उमेरको चाहिँ गाम्भीर्यता हामीले खोज्नु त्यो पक्कै पनि अनुचित हो। र अहिले जुन यो कमल सङ्घर्षले जुन पाएको सफलता हो, त्यो सफलतालाई म चाहन्छु, म भन्दिनँ। र यो गजललाई उहाँ मलेसियामा गएर पनि धेरै राम्रो काम गर्नुभएछ। गजलमा चाहिँ यस्तो गजल लेख्नुपर्छ, उस्तो गजल लेख्नुपर्छ भन्ने चाहिँ किसिमले पनि धेरै मान्छेमा चाहिँ जागरुकता बढाउने, सचेतता बढाउने त्यो क्रियाशीलता पनि मैले अरू मुखबाट चाहिँ पाएको हुनाले त्यो म घरमा आएको बेला पनि मैले कमल सङ्घर्ष भाइलाई बधाई दिएँ। र जाँदा जाँदै म यति अहिले मैले कोट्याइहालेँ गाम्भीर्यताको कुरा। एउटा कुरा चाहिँ म उहाँलाई के गर्छु भने हामी धेरै विश्व साहित्य पढेर यहाँ यो ठाउँसम्म आइपुग्यौँ। चेखव कसरी लोकप्रिय भयो, एउटा डाक्टर उसले चाहिँ आफ्नो लेखन पेसाको लागि डाक्टरी पेसा छाडिदियो। तुर्गनेभ इन्जिनियर थियो, उसले त्यो इन्जिनियरिङ पेसा छाडिदियो, पुरा जीवन साहित्यमा लगाउँछु भनेर। टल्स्टाय ठुलो जमिनदार थियो, उसले पुरा त्यो जमिनदारी उसले त्यागिदियो। हामी एउटा किताब निकालेकै भरमा जुन यो एक किसिमको चाहिँ हामी चाहिँ त्यो हाम्रो भाइहरूले नयाँ पुस्ताले देखाइरहेको छ, त्यो अहङ्कार, त्यो मुक्त हुने, त्यसबाट मुक्त हुने त्यो शर्तमा म कमल सङ्घर्ष भाइलाई म बधाई दिन्छु। उहाँको यो किताबले पक्कै पनि धेरैलाई प्रेरित गरेको छ, धेरैले ताली बजाउनु भयो, धेरैले चाहिँ मैले देखेँ यहाँ जुन चाहिँ प्रफुल्लता, त्यसले पनि हाम्रो कमल सङ्घर्ष भाइ राम्रो गजलकारको ट्र्याकमा आइरहनु भएको छ। तर त्यो ट्र्याकबाट उहाँ विस्मित नहुनुहोस् र अरू साथीहरू राम्रो राम्रो गजलकारले गजल लेख्ने अरू पनि थुप्रै यहाँ नेपालमा गजलकार छन् भन्ने जुन उहाँले सोध्नु पर्यो। र के पनि सोध्नु पर्यो भने राम्रो गजलकार बन्नको लागि कसैको खेदो पनि गर्नु पर्दैन, कसैको खोइलो पनि खन्नु पर्दैन, एउटा स्ट्रङ एम्बिसन भए पुग्छ भन्ने पनि यो चाहिँ चाहिन्छ नि एउटा स्ट्रङ एम्बिसन, त्यो चाहिँ कमल सङ्घर्ष भइसकेको छ। र म उहाँलाई धन्यवाद दिँदै बधाई दिँदै, तर यो बधाई मैले कन्जुसी गरेर दिइराखेको छु, त्यो पनि कमल सङ्घर्ष भाइले चाहिँ बुझ्नुपर्छ। धन्यवाद, नमस्कार।
धन्यवाद ज्ञान दाईलाई। हामी अत्यन्तै बाँधिसकेका छौँ। अब म कार्यक्रमलाई लगभग अन्त्य गर्ने तर्खरमा छु। हामीले आज विमोचित कृतिलाई रु 100मा वितरणमा राखेका छौँ, सेलमा राखेका छौँ। यसको मूल्य 151 छ। रु 100मा बाहिरबाट यहाँहरूले लिन सक्नुहुन्छ। सर्जकलाई एउटा सम्मान पनि हो। र यो कार्यक्रम पछाडि हामीले चियापानको प्रबन्ध गरेका छौँ, चियापान गरेर मात्र गइदिनु होला। र अब हामी कार्यक्रमलाई अन्त्य गर्ने तर्खरमा छौँ। सभापतिको आज्ञा, मेरो पनि भूमिका सहित कमलजीलाई छोटो दुईटा कुरा केही छ यदि भने त्यो प्रस्तुत गरेर यो कार्यक्रमलाई समापन गरिदिन म हार्दिक अनुरोध गरेँ। र यो साथ दिनुभएकोमा तपाईँ सम्पूर्णमा म ज्ञानु विद्रोही हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
समय परिवर्तनको नजिक छ भन्नै पर्छ, समय परिवर्तनको नजिक छ भन्नै पर्छ, कुरुक्षेत्रमा कलम पनि बिक्छ भन्नै पर्छ। समय परिवर्तनको नजिक छ भन्नै पर्छ, कुरुक्षेत्रमा कलम पनि बिक्छ भन्नै पर्छ। घरि देशको चिन्ता लाग्छ, घरि देशको चिन्ता लाग्छ, घरि घरको पिर, घरि घरको पिर लाग्छ, घरि देशको चिन्ता, घरि घरको पिर लाग्छ, घरि घरको चिन्ता। के छ भनी सोध्छौ तिमी, ठिक छ भन्नै पर्छ। के छ भनी सोध्छौ तिमी, ठिक छ भन्नै पर्छ। परिवर्तन समयको नजिक छ भन्नै पर्छ। हरेक पटक यो मौनताले जवाब फर्काउँछु, हरेक पटक मौनताले जवाफ फर्काउँछु, अरे हरेक पटक मौनताले जवाफ फर्काउँछौ। मैले पनि मेरो मान्छे शालिग छ भन्नै पर्छ, मैले पनि मेरो मान्छे शालिग छ भन्नै पर्छ। हिटलरहरू रकम तिर्दै निहालेर जान्छन्, हिटलरहरू रकम तिर्दै निहालेर जान्छन्। यो देशमा बुद्ध पनि श्रमिक छ भन्नै पर्छ, यो देशमा बुद्ध पनि श्रमिक छ भन्नै पर्छ। फुटपाथमा लगेर जिन्दगी बेच्नेहरूले पनि, फुटपाथमा लगेर जिन्दगी बेच्नेहरूले पनि, अन्तिम सेरे फुटपाथमा लगेर जिन्दगी बेच्नेहरूले पनि भरपर्दो छ, मजबुत छ, टिक्छ भन्नै पर्छ। फुटपाथमा लगेर जिन्दगी बेच्नेहरूले पनि भरपर्दो छ, मजबुत छ, टिक्छ भन्नै पर्छ। समय परिवर्तनको नजिक छ भन्नै पर्छ। माटो चोरिँदै गएपछि जराबाट उजाड हो यो जिन्दगी हराभराबाट। माटो चोरिँदै गएपछि जराबाट उजाड हो यो जिन्दगी हराभराबाट। घर बनाउँदै छोड्न थालेको हुँ, घर बनाउँदै छोड्न थालेको हुँ, प्रभावित भएदेखि म चराबाट, प्रभावित भएदेखि म चराबाट। तिमीले त पहिलो भेटमै मन मार्यौ यारे, तिमीले त पहिलो भेटमै मन मार्यौ यारे, कहिल्यै आजित भएन फुल भमराबाट, कहिल्यै आजित भएन फुल भमराबाट। देखिएला तिम्रै काठमाडौँ देखिएला, अहिले त काठमाडौँ पनि देखिँदैन, देखिएला तिम्रै काठमाडौँ देखिएला, अरे देखिएला तिम्रै काठमाडौँ देखिएला, देखिएला तिम्रै काठमाडौँ देखिएला, मेरो अछाम देखिँदैन धरहराबाट, मेरो अछाम देखिँदैन धरहराबाट। मैले मुटु झिकेर मुटुको ठाउँमा राखे, मैले मुटु झिकेर मुटुको ठाउँमा राखे, अन्तिम सेरे मैले मुटु झिकेर मुटुको ठाउँमा राखे, बचाउन यो देशलाई खतराबाट, बचाउन यो देशलाई खतराबाट, उजाड हो यो जिन्दगी हराभराबाट, माटो चोरिँदै गएपछि जराबाट। हुन्छ हुन्छ, अनि म जाने बेलामा छु। ल ओके। आफ्नाहरू पर्छन् फेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा, आफैसँग छुट्टिएर हिँडेको छु आज, आफैसँग छुट्टिएर हिँडेको छु आज, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा, तिमी हुन्थ्यौ कुनै बेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा, बालै खोजी ल्याउनु छ भर नपर्नु आमा, बालै खोजी ल्याउनु छ भर नपर्नु आमा, भन्न त आउँछु भनिएला जाने बेलामा, भन्न त आउँछु भनिएला जाने बेलामा। एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, कसले हात हल्लाइदेला जाने बेलामा, एउटै आश हुँदो रहेछ एक्लो मान्छेलाई, कसले हात हल्लाइदेला जाने बेलामा, र थपिन्छ झन् झमेला जाने बेलामा, आफ्नाहरू पर्छन् फेला जाने बेलामा। हुन्छ, जाँदा जाँदै रचना वाचन टिमलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर अस्ट्रेलियाबाट भूमिका निभाउने गोपी दवाट दाई, सुरेन्द्र दाई, जितेन्द्र मल्ल दाई, निराज जोशी सर, त्यसै गरी अलक कोइराला लगायत समस्त टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँबाट भूमिका निभाउने जय दाई, कपिल दाई, हाम्रो ज्ञानु दाई लगायत उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो माया यो स्नेहका लागि निकै आभारी छु भन्दै म आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।